60को दशक, त्यसपछि 80-90को दशक, त्यसपछि 2010को दशक र यसले आजको एआईको रूपमा विकास गर्न थालेपछि यो प्रिलिमिनरी कम्प्युटरिङबाट अलिकति जेनरल कम्प्युटरिङतर्फ, जेनरल एआईको लेभलतर्फ गयो र अब यसले अझ स्मार्ट र अझ बढी जाने स्थिति देखियो। हामी पनि यसको सदुपयोग गर्नुपर्छ भनेर अलिक सजग नै हुँदै गयौँ र हामीले भन्यौँ अब नेपाललाई डिजिटल नेपाल बनाउनुपर्छ र डिजिटल नेपाल भनेको यो खालि यो मोबाइलमा मात्रै काम हुन्छ भन्ने कुरा त होइन। हामी गाडीमा पुग्दाखेरि टाढैबाट ढोका खुल्छ अथवा त्यसलाई।
तपाईको सूचनाको साथी दैनिकी.com।